आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल।
सो आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज। यो डायलग पछिल्लो समय मेरो हजुर टूमा निकै फेमस भइरहेको छ र चाहिँ यो डायलगलाई फेमस बनाउने दुईजना क्यारेक्टर, किनभने बच्चा बेलामा नै सुरु हुन्छ माया प्रेम, त्यस पछाडि ठुलोको पालो आउँछ। सो यो डायलग भनिरहँदाखेरि मायालाई कहिलेकाहीँ लाग्छ उसँग लभ गरौँ भनेर?
लाग्दैन।
प्रेमलाई लाग्छ कि लाग्दैन?
त्यो त मलाई त लाग्दैन।
है, प्रेम कतिको लजाउँछ तिमीसँग बोल्दा?
धेरै।
धेरै लजाउँछ। के कुरामा लजाउँछ?
बोल्दा, जे पनि बोल्दा।
बोल्ने कुरामा। सो प्रेम यति धेरै लजालु किन? माया चाहिँ फुल डोज गर्ने अनि लजाउने चाहिँ धेरै किन?
I don't know, उसको फिलिङ्स हो, तर मेरो विचारमा चाहिँ म चाहिँ लजाउँदिनँ, तर उसले गेस गरेकोमा चाहिँ उसलाई लाग्छ कि म लाज मान्छु।
सो हो, त्यस्तो हो?
लाज त मानै थियो।
लाज त मानेकै हो अरे।
होइन।
सो आज मायाको दुई शब्द भन्दै त मायाको लागि तिम्रो तर्फबाट, फिल्मको डायलग होइन, नेक्स्ट।
Oh my gosh, दुई शब्द। You are very good in acting. अनि त्यसपछि तिम्रो यो डेब्यू मुभी थियो, त्यही पनि तिमीले राम्रो एक्टिङ गर्यौ, तिमीले धेरै राम्रो प्रयास गर्यौ। त्यही भएर तिम्रो फ्युचरको लागि पनि तिमी आफ्नो फ्युचरमा पनि यस्तै राम्रो कामहरू गर्दै जाऊ। So thank you.
यो त सजेसन भयो होइन मुभी इन्डस्ट्रीको लागि। सो मायाको दुई शब्द भन्दैछु मैले।
मायाको दुई शब्द, मायाको दुई शब्द
समथिङ स्पेसल हुन्छ नि फ्रम your heart होइन?
थाहा छैन,
कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ मायालाई देख्ने बित्तिकै के भन्न मन लाग्छ होला, वा ल तिमी फिल्मको कुनै सिनमा छौ, तिमीले मायाको लागि चाहिँ के भन्नुपर्ने छ, सो भन त एउटा कुरा।
के भन्नु र,
केही छ? केही भन्न चाहँदैन?
छैन।
मायाले केही भन्छौ? सो तिमी कुनै सुटिङमा छौ, सो प्रेमलाई तिमीले केही भन्नुपर्ने छ मनबाट, के भन्न चाहन्छौ? सो तिमी फ्री छौ जे भन्न भने, के भन्न चाहन्छौ?
थाहा छ।
थाहा छैन। सो यो मनमा हुन्छ नि कहिलेकाहीँ त्यो एक्टिङ गरिरहँदाखेरि, जस्तो प्रेम माया भएर तिमीहरूले चाहिँ अभिनय गर्यौ होइन, सो बिगमा चाहिँ अब सलिन र चाहिँ साम्राज्ञीलाई देखाएको छ, कहिलेकाहीँ त्यो एक्टिङ गरिरहँदाखेरि म कहिले ठुलो हुन्छु भन्ने सोच आउँथ्यो?
त्यो चाहिँ धेरै लाग्छ। I wanna grow fast, so
तिमीलाई लाग्छ त्यस्तो कहिलेकाहीँ जुन त्यो ठुलो चाहिँ अब माया बनेको छ साम्राज्ञी होइन, सो त्यो उमेरमा म कहिले पुग्छु होला जस्तो लाग्छ?
लाग्छ कहिलेकाहीँ।
किन लाग्छ?
ठुलो भएपछि धेरै कुरा गर्न पाउँछ जुन सानोमा गर्न पाउँदैन।
हो। सो सानो बेलामा नै एक्टिङ सुरु गरेको अनुभब होइन, र चाहिँ उसले डेब्यू गरेको छ। सो ऊ तिमीले त अरूसँग पनि काम गरिसकेका छौ, चाइल्ड आर्टिस्ट होइन, सो उसँग काम गर्दा अनि अरूसँग काम गर्दाखेरिको डिफ्रेन्स कस्तो लाग्यो?
डिफरेन्स चाहिँ त्यस्तो धेरै चाहिँ लाग्दैन होइन। She is kind of similar to others होइन। एक्टिङ राम्रो गर्छ होइन, तर उसको म भन्न चाहन्छु कि उसले अब जब इन्टरभ्यूमा होइन त्यस्तो गर्दाखेरि चाहिँ उसले धेरै लो भोइसमा भन्छ होइन, धेरै त्यो लो भोइस होइन, धेरै लाज मान्छ होइन। त्यही भएर I wanna say her that please leave her that habit.
So तिमी लजाउँछौ हो, तिमीले भनिरहेको थियौ प्रेम लजाउँछ, अनुभब लजाउँछ भनेर, तर अनुभवले भन्दैछ कि तिमी लजाउँछौ। किन लजाउँछौ?
हो,
हो, किन
डर लाग्छ।
डर लाग्छ? के को डर लाग्छ? सो अनुभवको एउटा पोल खोलिदेऊ न। अनुभवले जुन सुटिङ गरिरहेको थियो, सुटिङको बेलामा हुन्छ नि कुनै त्यो नराम्रो काम गरेको, उच्छृङ्खल होइन, जिस्केको त्यस्तो कुनै मोमेन्ट सम्झिन्छौ? र उसको बारेमा थाहा भएको केही कुरा छ त्यस्तो जो मलाई थाहा छैन वा अनुभवको मम्मीलाई पनि थाहा छैन होला? एउटा पोल खोलिदेऊ न। केही पनि छैन, सबै राम्रो छ? जस्तो कुनै पोल हुन्छ नि होइन, जस्तो हामीलाई थाहा नभएको तिमीलाई मात्र थाहा भएको धेरै कुराहरू सेयर पनि गरे होला सुटिङ गर्दाखेरि, त्यस्तो केही छ उसको मायाको बारेमा?
होइन, उसले त मलाई त्यस्तो कुरा चाहिँ होइन पोल नै खोलिदिने जति त उसले मलाई केही पनि भनेको छैन।
सो अनुभब नेपाली फिल्म इन्डस्ट्रीमा छ, सानैदेखि नै छ, अहिलेसम्म पनि छ। भविष्यमा गएर चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमै चाहिँ अगाडि बढ्ने कि यसलाई छोडेर चाहिँ आफ्नो जुन स्टडी छ त्यसलाई अगाडि बढाउने कि सोच के छ?
म पहिला अब मेरो स्टडिज नै पहिला लान्छु होइन। मेरो स्टडिज सकिसकेपछि चाहिँ म मुभीतर्फ लाग्छु।
सो स्टडी गर्ने तर नेपाली फिल्म इन्डस्ट्रीमै लाग्ने।
हजुर।
सो मायाको सोच के छ त? ठुलो भएर के बन्ने?
म डक्टर।
डक्टर बन्ने। अनि फिल्ममा आउने कि नआउने? अब
राम्रो पायो भने गर्छु।
राम्रो पायो भने मात्र यस। सो अनुभब
सोच्न पर्छ।
सोच्नुपर्छ। सो कस्तो मुभी आयो भने चाहिँ गर्छौ? जस्तो ए मेरो हजुर 2 गऱ्यौ होइन, त्यसले चाहिँ तिमीलाई धेरै चर्चा पनि दिलाइरहेको छ होइन, धेरै फेमस पनि भइरहेको छौ। सो आफ्नो साथीहरू जति छ होइन, साथीहरूले फिल्म हेर्दाखेरि तिमीलाई के भन्छ, कस्तो रियाक्सन दिन्छ? साथीहरूले के भनेको छ अहिलेसम्म?
राम्रो छ।
राम्रो छ। अरू केही भन्छ, यो भएन वा त्यो भएन, यो राम्रो छ भनेर के भन्छ?
त्यस्तो त के भनेको छैन।
जस्तो राम्रो छ भनेको छ। सो अनुभवलाई कस्तो छ रियाक्सन्स साथीहरूबाट?
साथीहरूबाट चाहिँ रियाक्सन धेरै राम्रो नै छ होइन, तर कोही कोहीले चाहिँ मलाई जिस्काउनुहुन्छ पनि होइन, किनभने मैले त्यो ट्रेलरमा नै राखेको छ होइन, लभ डोज भन्ने होइन, त्यस्तै जिस्काउनु भएको थियो होइन। त्यही भएर sometimes I feel very shy होइन, किनकि उहाँहरूले मलाई जिस्काउनुहुन्छ। तर धेरै जस्तो रिभ्यूहरू चाहिँ धेरै राम्रो नै आउँछ।
सो अनुभब चाहिँ स्कुलमा कस्तो स्टुडेन्ट हो?
स्टुडेन्ट चाहिँ म्यामले भन्दाखेरि चाहिँ होइन, म्यामले मामुलाई भन्नुभयो, मामुले मलाई भन्नुभयो होइन, होइन म्यामले मामुलाई भन्नुभयो, मामुले डिस्कस गर्दाखेरि चाहिँ होइन, मैले सुनेको होइन, मैले चाहिँ त्यहाँ एब्सेन्ट हुँदाखेरि चाहिँ होइन, वर्क चाहिँ मेरो एब्सेन्ट वर्क चाहिँ छिटो गर्छु होइन, राम्ररी पढ्छु रे, त्यही हो।
सो अनुभब एकदम चकचके छ अरे नि क्लासमा, हो?
चकचके त छुइनँ।
छैन? सो त तिम्रो एकजना मिसले मलाई भन्नुहुन्थ्यो अनुभब यति धेरै चकचके छ होइन, उसलाई सम्हाल्नै गाह्रो छ भनेर, त्यो झुट हो कि सही हो?
कुन म्याम?
एकजनाले भन्नुहुन्थ्यो,
खोइ
थाहा छैन। सो माया कस्तो स्टुडेन्ट हो स्कुलमा?
थाहा छैन।
कहिले कहिले टकेटिभ, कहिले राम्रो।
कहिलेकाहीँ चाहिँ सही। सो होमवर्क रेगुलर गरिन्छ कि गरिँदैन?
रेगुलर चाहिँ गरिन्छ होइन। पहिला चाहिँ म होमवर्क गर्छु, पहिला मेरो स्टडी सकाउँछु, त्यसपछि त्यही फन गर्छु।
सो पनिसमेन्ट पाएको छ कि छैन अहिलेसम्म? सबैभन्दा डेन्जर पनिसमेन्ट के छ?
डेन्जर पनिसमेन्ट चाहिँ मैले अहिलेसम्म पाएको छुइनँ।
पाएको छैन? मायाले पाएको छ?
पाएको छैन।
कहिलेकाहीँ एब्सेन्ट हुँदाखेरि कतिको गाली खान्छ स्कुलमा?
गाली खाँदैन।
खाँदैन
एप्लिकेसन ल्याऊ भन्छ, अनि पछि एप्लिकेसन हेरेरबाट भन्छ।
एप्लिकेसन। सो अनुभब जुन स्कुलमा पढ्छ त्यो स्कुलको चाहिँ अनुभब मात्रै एउटा स्टुडेन्ट हो होइन, जसले चाहिँ हेयर स्टाइल आफूले जस्तो मन लाग्यो त्यस्तै गरेर जानु पाउँछ, हो यो कुरा?
होइन, त्यो चाहिँ म त्यस्तो चाहिँ म गर्दिनँ होइन। म अलि सिम्पल टाइपको हेयरस्टाइल पार्छु अथवा टिचर्सहरूलाई सोधेर चाहिँ होइन, पर्मिसन लिएर चाहिँ गर्छु।
सो जस तिमीलाई चाहिँ छुट छ, नत्र अरू स्टुडेन्टहरूले पाउँदैन होइन नर्मल्ली। तिम्रो चाहिँ सुटिङको बेलामा छ भने पाउँछ।
सुटिङको बेला भयो भने चाहिँ पाइन्छ, तर अरू बेला चाहिँ पाइँदैन।
सो माया अनि प्रेम होइन, अब सँगै ए मेरो हजुर 2 आएको छ आज, धेरै तिमीहरू जस्तै बच्चाहरूले पनि सँगसँगै बसेर पनि फिल्म हेऱ्यो। सो कस्तो पायो प्रतिक्रिया त्यहाँबाट, उनीहरूले के भनेको छ?
रिभ्यू चाहिँ धेरै राम्रो नै आयो होइन, सबैजनाले धेरै मन पराउनु भएछ होइन, अफकोर्स मन पराउनु पनि हुन्छ होइन। अनि त्यसपछि लोकेसन्सहरू धेरै राम्रो लाग्यो अरे, एक्टिङहरू धेरै राम्रो लाग्यो अरे, कसै कसैलाई त्यो फनी मुमेन्ट्स राम्रो लाग्यो अरे, अनि कसैलाई चाहिँ त्यो मेरो डाइलग मन पऱ्यो अरे होइन, आफू त सानो मान्छे ठुलो सोच लभ गरिन्छ फुल डोज त्यो मन पऱ्यो अरे, अनि अरूहरू पनि राम्रै रिभ्यू आयो।
सो मायालाई कस्तो आयो रिभ्यू? साथीहरूले के भन्नुभयो अघि फिल्म हेरेर निस्के पछाडि?
फिल्महरू निस्केपछि चाहिँ राम्रै भन्छ।
राम्रो भन्नुभयो। सो अब जतिले पनि फिल्म हेर्नु भएको छैन होइन, उहाँहरूलाई के भन्छौ तिमी?
हजुर।
जसले फिल्म हेर्नु भएको छैन नि अहिलेसम्म ए मेरो हजुर 2 हलमा आएर हेर्नु भएको छैन, उहाँहरूलाई के भन्छौ तिमी?
फनी छ, हेर, तिमीले रिग्रेट गर्दैन, राम्रो छ भन्छु।
सो आएर हेरिदिनुहोस् भन्छौ। सो अनुभब के भन्छौ?
म मेरा प्यारा दर्शकहरूलाई भन्न चाहन्छु कि हाम्रो मुभी धेरै राम्रो बनेको छ होइन। हामी अप्पर मुस्ताङ धेरै जाडो ठाउँमा गएर पनि गएको छौँ, गएर सुटिङ गरेका छौँ होइन, धेरै मेहनत गरेका छौँ। अनि तपाईँहरूलाई यो मुभी हेरेपछि मनपर्छ भन्ने म आशा नै राख्दछु होइन। त्यही भएर प्लिज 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 हाम्रो मुभी हाम्रो मुभी हेर्न जानु होला हजुरको घरको नजिकमा भएको सिनेमा हलमा।
So thank you so much दुवैजनालाई।
Thank you.
Thank you.
Thank you.